गङ्गा, यो तेरो जवानी पनि बगेको गङ्गा जस्तै भयो। यसमा डुबुल्की मार्ने पनि कोही भएन। उफ, यो जिन्दगी देखेर नि कहिलेकाहीँ त अत्यास लागेर आउँछ हौ। न रातमा निन्द्रा छ, न दिनमा भोक छ।
त्यस्तै गाह्रो भयो, एउटा काम चलाउ खोजे भइहाल्यो नि।
है, तैँले त ठिक भनिसौ, त्यो त म अवश्य गर्नेछु। अनि तेरो चाहिँ काम चलाउ कसरी हुँदैछ हौ?
सलिना सिस, मलाई पनि कहाँ शान्त छ र, न दिनमा भोक न रातमा निन्द्रा।
ओइ उता हेर त, त्यसलाई हात पार्नु पाए त ओहो साह्रो मजा आउँथ्यो हौ।
हो है, मोरा त खाइलाग्दो रहेछ। होइन, यो बोलाइसी के हो? किन त्यो सल फालेको?
पख न पख, यो गङ्गाको जवानी सम्हाल्ने त्यो मर्द त हो नि।
बाउलाई
ओ दाइ, ओ दाइ, मेरो लुगा बगायो, ओ दाइ मेरो लुगा बगायो, समातिदिनु न मेरो लुगा बगायो हौ मेरो लुगा। ओ दाइ। हेर त हिरो त यतै आउँदैछ, यसलाई पाएँ भने काँचै खाइदिन्छु।
भो यता त आउनु हुँदैन, डरले फेरि भाग्छ उतै।
दिनुहोस् हजुरहरूको कपडा। धन्न कपडा मात्रै बगाएछ, मान्छे बगा भए यस्तो कलकलाउँदो जवानी,
बरु मलाई नै बगाएको भए हुन्थ्यो।
यस्तो कलकलाउँदो मान्छे बगा भए।
होइन हजुर, त्यो कपडाको सट्टामा मलाई नै बगाएको भए हुन्थ्यो। कतिन्जेल चाहिँ सम्हालेर राख्नु हौ यो गङ्गाको जवानीलाई पनि।
गङ्गाजी, तपाईँले बिल्कुलै ठिक भन्नुभयो, तपाईँ बगेको गङ्गा जस्तै हुनुहुन्छ। जब यो बगेको पानीमा जो कोहीले डुबुल्की मार्न आउँछ नि, तब छाल आउँछ, त्यसपछिबाट मजा आउँछ नि।
छि, तपाईँ पनि के भन्नुभएको हौ, मलाई त कस्तो गाह्रो हुन्छ नि त।
गङ्गा, म चाहिँ जाँदै गर्छु, मलाई हतार छ, तिमीहरू बिस्तारै आऊ ल।
ए बस्न बस, सँगै जानुपर्छ हौ।
होस् होस्, उर्ली आएको भेरलाई शान्त पारेर आऊ न।
छ्या, मोरी जे पाए त्यही नभन्न हौ। समुद्र त हजुरको आँखा अगाडि नै छ, अब यसमा डुबुल्की मार्ने कि नमार्ने हजुरको इच्छा हो नि।
यदि मैले डुबुल्की मारेँ भने ठुलै छाल आउनेवाला छ नि त फेरि।
ठुलै छाल आउँछ भने आउन दिनुहोस् न त हौ।
हो गङ्गाजी, तपाईँ ठिक त हुनुहुन्छ नि?
ठिक छु कुमारजी म।
हेलो, किन फोन तपाईँले हिजो अस्ति नगर्नु भएको? हजुर, फोन गर्नु भएन नि। विदेश बस्नुभएको पनि 4 वर्ष भइसक्यो, अब त आउनुहोस् हौ। कति पैसा पछि लाग्नुहुन्छ हौ, आउनुहोस्। हजुर हजुर, 4 वर्ष भइसक्यो नि, अब त आउनुहोस् न। ल ल छिटो आउनुहोस्। आफूलाई सन्तान बनाउनु कस्तो हतार भइसक्यो। छ्या, कस्तो माथिको कुरा गर्नुभएको। ल ल धेरै नबोल्नु, मैले फोन राखेँ। I love you.
यता हेर त गङ्गा,
के तपाईँ मलाई सधैँ यसरी नै माया गर्नुहुन्छ?
के ममा विश्वास छैन र?
पछि गएर तपाईँले मलाई धोका त दिनुहुन्न नि?
दिँदैन।
कस्तो दुखाइदियो छुच्चाले।
साह्रै दुखेर
अनि दुख्दैन त?
नरिसाउ न त्यसरी।
जानु त।
कति रिसाएको।
अनि यस्तो पनि गर्ने हो त तपाईँले?
अब आवेशमा गरियो त अब के गर्नु त, अब होसमा जोस हुँदैन, यस्तै हो। नरिसाउ ल। हेलो बुढी, सन्चै छौ?
हेलो, हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। अनि हजुर कस्तो हुनुहुन्छ?
मलाई नि ठिकै छ। अब सुन न बुढी, एउटा कुरो गर्नु पर्यो।
भन्नु न के कुरा?
के भनेदेखि म अब चाँडै नै जापान आउँछु होइन।
हजुर,
मलाई छिटोभन्दा छिटो भिजा पठाइदेऊ न ल डार्लिङ।
अब नेपाल बस्नु धेरै छैन बुढा, म हजुरलाई चाँडै नै यता बोलाउँदैछु। हजुरलाई चाहिने जति चाहिँ डकुमेन्ट सबै मैले फरवर्ड गरिसकेको छु।
ए ल ल, त्यसो भए हुन्छ।
हवस् त।
हस्।
गङ्गा, मेरो त बुढा होइन यो महिनाको लास्टतिर आउनुहुने अरे। के गर्नु र, जतिवटा बोयफ्रेन्ड फेर्दा पनि आफ्नो बुढा जस्तो नहुँदो रहेछ। साँच्चै तिम्रो बुढा चाहिँ कहिले आउनुहुन्छ? धेरै वर्ष पो भइसक्यो है।
सलिना त मेरो मिल्ने साथी त होस् नि।
हो त नि, के भयो तँलाई आज किन यस्तो कुरा गरिरहेछस् भन त, के भएको छ तिमीलाई?
मेरो टाउकोमा हात राखेर कसम खा त।
लु भन, के भयो
मेरो कुरा त सुन, पहिला मलाई बोल्न त दे।
भन न, के कुरा हो त गङ्गा, भन न, म सुन्छु।
मलाई त खालि अमिलो पिरो मात्रै खान मन लाग्छ।
कतै त्यो अस्ति भेटेको मान्छे त होइन खोलामा?
हो सलिना हो। डाक्टरले भनेको अबोर्सन गराउन नि मिल्दैन अरे, अबोर्सन गरायो भने नि मेरो ज्यान जोखिममा पर्छ भनेको छ। अब मैले बुढालाई के जवाफ दिने कि? बुढाले मलाई मार्छ कि? कहिले काहीँ त लाग्छ आत्महत्या गरौँ झैँ लाग्न थालिसक्यो मलाई, आफ्नै जिन्दगीदेखि वाक्क भइसकेँ म। अब के गर्नु
भन्न त? चुप, त्यस्तो अशुभ बोल्छ, मरेर समस्याको समाधान हुने हो र?
ओहो, भोलि अब नभन्दै नेपाल पनि छोडिँदैछ। वर्षौँदेखिको सपना पुरा हुने भयो मलाई। यो गङ्गाले के साह्रो फोन गरेको? 2-4 दिन के मसँग लसपस गरेकी थिए, पिछा पो लाग्न थाल्थ्यो बा। अब भोलिदेखि मेरो नाम निशाना भेट्दैन त्यसले, गङ्गा रानी। जब यो बगेको पानीमा जो कोहीले डुबुल्की मार्न आउँछ नि तब छाल आउँछ, त्यसपछिबाट मजा आउँछ नि। यता हेर त गङ्गा,
के तपाईँ मलाई सधैँ यसरी नै माया गर्नुहुन्छ?
के ममा विश्वास छैन?
पछि गएर तपाईँले मलाई धोका त दिनुहुन्न नि?
दिँदैन।